ल सुरु गरौँ। नमस्कार, म सागर खड्का, तपाईहरुको सब्जेक्ट टिचर। मैले आइक्यू सब्जेक्ट पढाउँछु र तपाईहरुलाई सोधिने जेनरल नलेज, म्याथमेटिक्स र आइक्यूका यो पार्टमा यो आइक्यूको पढाउने जिम्मा मैले पाएको छु। र यो आइक्यू कस्तो हो त भन्दाखेरि सामान्यतया यो मेन्टल अलिकति दिमागसँग रिलेटेड कुरा भयो, यो मेन्टल एबिलिटी हो र माइन्ड कसको सार्प छ र त्यो माइन्डलाई कसरी क्लेभर बनाउने र कुन माइन्डको मान्छेलाई चाहिँ नै यो पढ्ने भन्ने कुरा चाहिँ ठ्याक्कै यसले यस्तो गर्न सक्छ भन्ने छैन। र यो फास्ट र एउटा स्लोको बिचको हामीले चाहिँ नै एउटा गर्न सक्छौँ। जस्तो कुनै पनि प्रब्लमहरू गर्नुपर्दा कसले कति छिटो त्यसलाई सोलुसन गर्छ र कसले कति छिटो सोलुसन गर्दैछ र गर्न सक्छ भन्ने कुराको मापदण्ड चाहिँ ऊ कतिको टेक्निकल छ भन्ने कुराले निर्धारण गर्छ। अर्थात् यो सब्जेक्ट एउटा टेक्निकल सब्जेक्ट हो र यो टेक्निकल सब्जेक्ट चाहिँ टेक्निकल माइन्डेड मान्छेले पढ्न सक्छ। टेक्निकल माइन्डेड भन्नुको मतलब तपाईँहरू जस्तै इन्जिनियर साथीहरूले मात्रै पढ्ने भन्ने होइन। टेक्निकल माइन्ड चाहिँ जुनसुकै सेक्टरको मान्छेको पनि हुन सक्दछ। त्यो चाहे नेपाली लिएर पढेको होस्, संस्कृत होस्, चाहे इङ्ग्लिस होस्, जुनसुकै सब्जेक्ट म्याटर पढेकोले पनि त्यसलाई पढ्न सक्ने भएकोले गर्दा विशेष गरी हामी यो आइक्यूमा तपाईँहरूको खण्डमा विशेष गरी हामी के पढ्छौँ त भन्दा एउटा भर्बल भन्ने पढ्छौँ, भर्बल रिजनिङ भन्ने पार्ट पढ्छौँ, वा चाहिँ अब कहीँ कतै के भनेर राखिदिएको छ, कहीँ कतै के भनेर राखिदिएको छ। त्यस्तै अर्को हामी नन भर्बल भन्ने पार्टमा जान्छौँ, नन भर्बल रिजनिङ भन्ने पार्टमा जान्छौँ र त्यसै गरेर अर्को चाहिँ हामी न्युमेरिकल पार्टमा जान्छौँ, अब यसैलाई के गरिदिएको छ त भन्दा लोकसेवाले तीनवटा पार्टलाई अझ छुट्याएर एउटा डेटा इन्टरप्रिटेसन र जेनरल मेन्टल एबिलिटी भनेर सेक्सन अफिसरतिर चाहिँ कताको त भन्दा प्रशासनपट्टिको लोकसेवाले चाहिँ राखिदिएको छ। अहिलेलाई हामी यही तीनवटा पार्टभित्र रहेर हामीलाई सोध्ने है, तपाईहरुले जति कोर्स राखेको छ त्यो तिनै कोर्स पढ्नुपर्छ उता सिभिल इन्जिनियरिङपट्टि, तर त्यहाँ अलिकति मार्क्स बढी छ, तपाईहरुकोमा अलिकति मार्क्सको वेटेज चाहिँ कम छ। यो फेरि यो होइन कि त्यता बढी पढ्नुपर्ने यता कम, पढ्नुपर्ने कुरा उस्तै नै छ, उति उति नै छ, तर के त भन्दा यता अलिकति कम मार्क्सको मात्रै हामीलाई चाहिँ एटेन्ड गर्नुपर्ने, सोध्ने कम भएकोले गर्दाखेरि अब त्यसको वेटेज अनुसार चाहिँ नै हामीले कुरा गर्नुपर्ने हुन्छ, नभए पढ्नुपर्ने कुरा चाहिँ उति नै हो। यो भर्बल भनेको चाहिँ के रहेछ त भन्दा यो आइक्यूले भर्बल भनेको चाहिँ कुनै पनि क्वेसन के भन्छ, कुनै पनि क्वेसन लेटरमा आयो है, कुनै पनि क्वेसन चाहिँ लेटरमा आएको छ भनेदेखि, कुनै पनि क्वेसन लेटरमा आएको छ भने त्यो लेटरमा आएको क्वेसनलाई के भन्दो रहेछ भर्बल। त्यस्तै कुनै क्वेसन चाहिँ केमा आइदियो त भन्दा वर्डमा आइदियो भने, कुनै क्वेसन चाहिँ सेन्टेन्समा आइदियो भनेदेखि त्यसलाई चाहिँ भर्बल भन्दो रहेछ। नन भर्बल भन्यो भनेदेखि जति पनि फिगरका कुराहरू हुन्छन् नि, जति पनि फिगरहरू हुन्छन् ती सबै फिगरहरूलाई चाहिँ नन भर्बलमा राख्दो रहेछ। र जति पनि नम्बरका क्वेसनहरू, जति पनि नम्बरबाट आउने क्वेसन हुन्छन् वा चाहिँ जति पनि म्याथमेटिकल टाइपका क्वेसन हुन्छन्, म्याथ्सको क्वेसनहरू हुन्छन्, त्यो चाहिँ न्युमेरिकलमा राखिदिएको छ। अब पढ्न त तपाईँले म्याथमा छुट्टै कुराहरू पढ्नुपर्छ, तर यहाँनिर पढ्नुपर्ने म्याथमेटिकल टपिकहरू पनि केही टपिकहरू छन्। Profit and loss, ratio, fraction, यस्ता कुराहरू हामीले यसमा पढ्नुपर्छ। अनि नम्बर भनेको चाहिँ कस्तो भन्दा 1 2 3 4 5 6 7 8 यस्ता नम्बरहरूबाट पनि चलखेल हुन्छन् आइक्यूमा, केही क्वेसनहरू बनेका हुन्छन्, ती क्वेसनहरूबाट हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। र यो तीनवटा पार्टबाट कसैले 20वटा, कसैले 30वटा, कसैले 25वटा, कसैले 50वटा, कसैले 10वटा मात्रै क्वेसन के भन्छ इक्जाममा सोधिएको हुन्छ कसै कसैकोमा। अब तपाईँ हामीलाई सोधिने क्वेसन कतिवटा हुन्छ भन्ने कुरा यहाँहरूले सिलेबस अनुसार हेर्नुहोला र त्यही वेटेज अनुसार हामीले अगाडि बढ्नुपर्ने हुन्छ र इक्जाममा त्यही अनुसारको हामीलाई आउँछ। अब मैले यसलाई मेटाएँ। यो तीनवटा पार्टबाट हामीले पढ्नुपर्ने कुराहरू चाहिँ अझै छुट्टै थुप्रै कुराहरू छन् र यो तीनटा कुरा पढ्नुपर्ने हुँदै गर्दा यो तीनटा कुरासँगै हामीले जान्नुपर्ने आइक्यू पढ्नको लागि जान्नुपर्ने एउटा सामान्य बेसिक कुरा छ। त्यो कुरा जानेपछि अनि आइक्यू पढ्न सक्छौँ हामी। जस्तो के त भन्दा हामीले यो एबिसिडी पढ्नुपर्छ। नर्मल्ली अरू धेरै ठुलो कुरो केही पनि होइन, एबिसिडी जेडसम्म छ, यो जसलाई पनि थाहा छ।
यो थाहा नभएको कोही पनि छैन। तर यसले के गरिदिन्छ त भन्दा यसको न्युमेरिकल भ्यालुहरू चाहिँ फ्याट्टै थाहा पाउनु पर्ने हुन्छ। A1 B2 C3 D4 अनि त्यस्तै गरेर Z26 हो, यो जम्मैलाई थाहा छ। भोलि गएर एस कति नम्बरमा पर्छ भनेर भन्नु भनेदेखि फ्याट्टै थाहा पाउनु पर्ने हुन्छ। त्यो एस चाहिँ कति नम्बरमा पर्छ भनेर फ्याट्टै नथाहा पाउँदै गर्दा ढिलो भइन्छ। ढिलो हुनु भनेको कुनै पनि अब्जेक्टिभ टाइपको क्वेसनमा वा एमसिक्यू क्वेसनमा ढिलो हुनु भनेको नम्बर अफ क्वेसनलाई टाइमभित्र नसक्नु हो। यो हामी अहिले किन पढ्दैछौँ त भन्दा कुनै पनि क्वेसनहरूलाई छिटोभन्दा छिटो सोलुसन गर्नका लागि वा चाहिँ दिएको टाइमभित्र सबै क्वेसन सोलुसन गर्नका लागि आइडिया सिक्दैछौँ। त्यो आइडिया मसँग केही अलिकति छ, त्यो आइडिया मैले तपाईँहरूलाई सेयर गरेँ, मसँग भएको इन्फर्मेसन सेयर गरेँ भने तपाईँ र मेरो बिचमा खासै त्यत्रो धेरै ठुलो फरक हुँदैन, किनभने यो आइक्यू एउटा टेक्निकल कुरा हो, सबैले जान्न सक्दछन्। त्यही भएर एस भनेको 19 हो, पी भनेको 16 हो, डब्लु भनेको 23 हो। यो कुरा चाहिँ फ्याट फ्याट आउने हुनुपर्छ, नभए ढिलो भइन्छ। यसलाई सजिलो गरी आउनको लागि अब के गर्ने त, अहिले नै एदेखिको जेडसम्म याद गर्न सुरु गरिहाल्ने भन्ने होइन। यसलाई सजिलो गरी आउनको लागि E J O T Y यति कुरालाई सम्झिदिने हो भने पनि हामी एबिसिडीको भ्यालुजहरूलाई चाहिँ नजिकैबाट छिटो गरिकन जान्न सक्ने हुन्छौँ। जस्तो ई भनेको 5 नम्बरमा पर्छ, यो 10 नम्बरमा पर्छ, यो 15 नम्बरमा पर्छ, यो 20 नम्बरमा पर्छ, यो 25 नम्बरमा पर्छ। अब ल हेर्नुहोस् है, E 5 J 10 O 15 T 20 W Y चाहिँ 25 हो भन्ने कुरो थाहा हुने बित्तिकै, T 20 भन्ने थाहा हुने बित्तिकै UVW तिनचोटि औँला भाँच्ने बित्तिकै डब्लुमा पुगिहाल्यो। 23 चोटि त औँला भाँचिराख्नु परेन। यो यसरी चाहिँ हामीले सजिलोको लागि यो एउटा सानो जुक्ति कसैले लगाइदिएको छ, त्यो जुक्तिलाई हामीले के गरेको त भन्दा याद गर्न खोजेको, दिमागमा राख्न खोजेको। र दिमाग कस्तो चिज रहेछ त भन्दा जानेको कुरा फ्याट्टै भनिदिन्छ, नजानेको कुरामा अल्मलिन्छ। जस्तो अहिले तपाईँले एस भनेको 19 भनेर यहाँनिर थाहा पाउनुभयो नि, अब अर्कोचोटि तपाईँ अल्मलिनुहुन्न, किनभने एस 19 है मैले पढेको छु है, थाहा पाएको छु है भन्ने कुरो थाहा पाइसके पछाडि दिमागले फ्याट्टै भनिदिन्छ। P 16 W 23 हो, EJOTYबाट गइयो भने अलिकति हेल्पफुल हुन्छ एदेखिको जेडसम्मको भ्यालु थाहा पाउनको लागि भन्ने हो। अब ईदेखिको वाइसम्म EJOTY इजोती थाहा पाउने बित्तिकै नजिक नजिकको भ्यालु थाहा हुन्छ भने जस्तै एबिसिडीको सुरुबाट A1 B2 C3 D4 E5 भनेर काउन्ट गरे जस्तै यो एबिसिडीलाई चाहिँ सुरुबाट काउन्ट गर्ने एउटा तरिका र फेरि यही एबिसिडीलाई चाहिँ लास्टबाट पनि काउन्ट गर्नुपर्छ भन्छ। अब हेर्नुहोस् है, एबिसिडीलाई लास्टबाट काउन्ट गर्नेलाई चाहिँ के भन्ने त भन्दा रिभर्स काउन्टिङ भनिदिने। अब आफूले जे भने पनि हुन्छ, नाम राखे पनि हुन्छ, अब पछाडिबाट काउन्ट गरिने हो, लास्टबाट चाहिँ काउन्टिङ अर्डर आउँछ भने पनि हुन्छ। जस्तै अब हेर्नुहोस् त, खेल भनेको ए र जेडको हो। हरेक खेलको नियम थाहा भयो भनेदेखि मैदानमा गएर सजिलै खेल खेल्न सकिन्छ। त्यस्तै अहिले यो जेड भनेको 1 हुने भयो, किनभने स्टार्टिङ फ्रम लास्ट हो, अनि ए भनेको 26 हो। यसरी नै जानुभयो भनेदेखि तपाईँले एस कति नम्बरमा पाउनुहुन्छ त? एस भनेको 19 हो स्टार्टिङबाट काउन्ट गर्दा भने एस भनेको लास्टबाट काउन्ट गर्दा कति नम्बरमा पर्छ भन्यो भने 26 माइनस यसैको अगाडिको पोजिसन 19लाई लेस गरिदिनुहोस्, ट्याक्कै 8 आउँछ। एस लास्टबाट काउन्ट गर्दा 8 नम्बरमा पर्छ। एस लास्टबाट काउन्ट गर्दा 8 नम्बरमा पर्छ। अब हेर्नुहोस् है, भोलि गएर तपाईँलाई डब्लुको भ्याल्यु पत्ता लगाउनु पर्यो भने डब्लु 23 हो, फर्स्टबाट काउन्ट गर्दा अघि थाहा भइसक्यो 27 हो है, 26 भनेपछि 27 minus 23 is equals to 4 नम्बरमा। डब्लु कति नम्बरमा पर्छ? 4 नम्बरमा। कति नम्बरबाट लेस गरेर थाहा भयो? 27बाट। के लेस गरेको? डब्लुको अगाडिको भ्याल्यु कतिमा? 27मा। लेस गर्दा कति आयो? 4 आयो। यो इच एन्ड एभ्री लेटर्समा। अब जस्तो एम भनेको 13 नम्बरमा पर्छ, हेर्नुहोस्, 27 minus 13 is equals to 27 minus 13 गर्ने बित्तिकै 14 नम्बरमा एम पर्छ। लास्टबाट काउन्ट गर्दै गयौँ भनेदेखि एमको भ्याल्यु 14 हुन्छ। अब यो भ्याल्यु कसरी 27 आयो भन्ने कुरा दिमागमा आउन सक्छ। अघिसम्म 26 को कुरो गरिँदै थियो, स्वाट्टै 27 ल्याइयो भन्ने हुनसक्छ। यो 27 चाहिँ फर्मुला रहेछ, एउटा नम्बर रहेछ भन्ने सम्झिदिनु होला। अहिले 27 कसरी हुन्छ भन्ने कुरा पनि म भन्छु। अब यो फर्स्टको नम्बर थाहा भयो भने लास्टको नम्बर पनि थाहा पाउन सजिलो रहेछ, त्यो भनेको 27बाट घटाइदिने, यो इजी छ। एन्ड then अर्को कुरो के त भन्दा एबिसिडीको अगाडिको भ्यालु थाहा हुने पनि थाहा भयो, अब लास्टबाट काउन्ट गर्ने पनि थाहा पाउनु पर्ने भयो। लास्टबाट काउन्ट गर्ने थाहा पाउने पनि हामीले अर्को सिक्यौँ के त भन्दा 27बाट घटाउने। त्यही एबिसिडीको फेरि अर्को पनि पार्ट हुन्छ, त्यो भनेको रिभर्स लेटर। रिभर्स लेटर भनेको चाहिँ के हो भन्यो भने रिभर्स लेटरलाई यसरी हामी गणना गर्ने गर्छौँ। ABCDEFGHIJKLM सम्म लेख्छौँ। एदेखिको एमसम्म लेख्ने, एमदेखिको ठ्याक्कै मुनिपट्टि एमएन, यहाँनिर ओ, यहाँनिर पी, यहाँनिर क्यू, यहाँनिर आर, यहाँ एस, यहाँनिर टी, अनि यहाँनिर यु, यहाँनिर भी, यहाँनिर डब्लु, यहाँनिर एक्स, अनि यो वाई र यसमा जेड भनेर यसरी लेख्यौँ। एदेखिको एमसम्म, एनदेखिको जेडसम्म हामीले भ्याल्यु लेख्यौँ। यसरी लेख्दै गर्दा अब यसमा हेर्नुहोस् है, the numerical value of A is equals to 1 and also the numerical value of Z is equals to 1, starting from first, starting from last. यदि हामीले काउन्ट गर्न थाल्यौँ एबाट, if you start from A and the numerical value of Z is equals to 26, and then the जेडबाट start गऱ्यौँ भनेदेखि जेडबाट स्टार्ट गर्दै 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 काउन्ट गर्ने हो भने ए को भ्यालु कति हुन्छ? 26। ए पनि 26 हो, जेड पनि 26 हो, ए पनि 1 हो, त्यस्तै गरेर जेड पनि 1 हो। कति बेला जब यो अगाडिबाट गनिन्छ, यो पछाडिबाट गनिन्छ, ठ्याक्कै कुरो त एउटै भयो। ए र जेडको भ्यालु उस्तै हुन्छ भने त्यो बेलामा आइक्यूमा केमा त भन्दा आइक्यूमा है, आइक्यूमा लजिकल रिजनिङमा reverse letter of A is equals to Z and Z is equals to A भनिन्छ। सेम अब हेर्नुहोस् है, यही कुरालाई अब तपाईँ हामीले गयौँ भने बीको रिभर्स लेटर चाहिँ के हो भने बीको रिभर्स लेटर why हो। कसरी हो त भन्यो भने बी 2 हो, वाई पनि 2 हो। बीबाट काउन्ट गर्दै गयो भने वाई 25 हो, जेडबाट काउन्ट गर्दै गयो भने बी 25 हो। हेर्नुहोस् त भ्यालु एउटै भयो। त्यसो भए बीको रिभर्स लेटर के हो? वाई, वाईको रिभर्स लेटर के हो? बी। वा फर्स्टको लास्ट, सेकेन्डको सेकेन्ड लास्ट, थर्डको थर्ड लास्ट, फोरको फोर लास्ट, फिफ्थको फिफ्थ लास्ट, अर्थात् तलमाथि पढेका लेटरहरू एकअर्काका रिभर्स लेटरहरू यो आउनै पर्छ। तपाईँलाई यो जबरजस्त आउनुपर्छ। भोलि गएर यो लेखेर के के गरेर थाहा पाउँदै गर्दा सानो मिस्टेक भयो, एस भनेको 19 भनेर गन्दै गर्दाखेरि औँला भात्ता 20 आइदियो भनेदेखि एन्सर मिस्टेक हुन्छ। किन मिस्टेक हुन्छ त भन्दाखेरि भोलि हामीले के थाहा पाउनु पर्ने हुन्छ त भन्दा यसका न्युमेरिकल भ्याल्युजहरू थाहा पाउनु पर्ने हुन्छ। यसका न्युमेरिकल भ्यालुहरू कसरी थाहा पाउनु पर्ने हुन्छ त भन्दाखेरि अब ल हेर्नुहोस् है, यसको न्युमेरिकल भ्यालु किन थाहा पाउनु पर्दो रहेछ त भन्नुभयो भने अब यी यसका लागि थाहा पाउनुपर्छ। जस्तो एपिपिएलई एप्पल भनेको चाहिँ 50 हुन्छ भने यी पिओटिएटिओ पोट्याटोको भ्यालु कति हुन्छ भन्यो भनेदेखि त ए1 हो, P16 हो, अर्को पनि P16 हो, L12 हो, E5 हो, यो सबै जोड्दा 50 हुन्छ भनेर तुरुन्तै थाहा भयो भने नै तपाईँ एन्सरमा पुग्नुहुन्छ। नभए एकछिन है, ए भनेको 1 B C D E F G H गर्दै पी गन्यो, फेरि अर्को गन्यो, गन्दा गन्दै त त्यही एउटै क्वेसनलाई कति समय लाग्छ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। अब यहाँ पनि के P16 हो, O15 हो, T20 हो, A1 हो, T20 हो, फेरि O15 हो, कति सजिलो भयो। अब यो जोड घटाउ गरेर एकैछिनमा एन्सरमा पुग्छौँ। किन यो भ्यालु थाहा पाउनु पर्यो त भनेर भन्यो भने यो भ्यालु किन थाहा पाउनु पर्यो भने भोलि हामीलाई के भनिदिन्छ त भन्दा रिभर्स किन थाहा पाउनुपर्छ, इफ जस्तै यहाँनिर के लेखेछ त भन्दा PEN pen is equals to है, PEN pen is equals to P ठाउँमा के, ई को ठाउँमा भी, एन को ठाउँमा एम लेखेछ भने then त्यसो भए एसआइटी को भ्यालु कति हुन्छ पत्ता लगाऊ भन्यो भने पी को ठाउँमा के कसरी लेखो भनेर कुनै क्यान्डिडेटले थाहा पाएन, नयाँ कुनै गएछ इक्जाम दिन भने यसो उसले हेर्छ, पी र के गन्न थाल्छ, कसरी फरक भयो भन्छ, डिफ्रेन्ट पत्ता लगाउन थाल्छ, ऊ अल्मलिन्छ। तर हामी पहिले देखिसकेको जानिसकेको छौँ भने अरे पी र के, पी र के त यिनीहरू रिभर्स हुन्, यिनीहरू दाजुभाइ हुन्, यिनीहरूको केही सम्बन्ध छ। हामी पहिले दिमागलाई के दिन्छ त, दिमागले हामीलाई आदेश दिइहाल्छ, देखेको कुरा पहिले थाहा पाउँछ। यहाँ धरहराको चित्र बनायो भने यो धरहरा हो भनेर पहिले दिमागले भनिदिइहाल्छ। किन त दिमाग यस्तो चिज हो, थाहा पाएको कुरा चाहिँ एकैछिनमा भनिदिन्छ, नथाहा पाएको कुरा कहिले पनि भन्न जान्दैन। ई र भी देख्ने बित्तिकै ई र भी रिभर्स हो, एन र एम देख्ने बित्तिकै यहाँ हेर्नुहोस् त एम र एन एकै ठाउँमा छ कि छैन, यहाँ हेर्नुहोस् त ई र भी एकै ठाउँ छ कि छैन, यहाँ हेर्नुहोस् त पी र के एकै ठाउँ छ कि छैन। त्यो अगाडि पढेको मान्छेले देख्ने बित्तिकै थाहा पाउँछ। त्यही भएर हामीले जान्नुपर्ने हुन्छ एसको भ्यालु के हो, एसको भ्यालु उल्टोबाट के हुन्छ भन्यो भने एस भनेको कहाँनिर छ, यहाँ एसको भ्यालु त एच हो, ए एच लेख्नु पर्यो, आईको के हो आर हो, टीको के हो, टीको चाहिँ जी हो भनेर अगाडि नै यी यसरी फ्याट्टै कहाँ छ एबिसिडी मध्येमा हतार हतार विदिन अ सेकेन्डभित्र एन्सरमा जानु सक्नुहुन्छ तपाईँ। यस्तो खालको मेथडबाट चाहिँ अगाडि बढ्नुपर्ने हामीले काम गर्नुपर्छ। त्यो भनेको एबिसिडीको चक्कर हो। यो एबिसिडीको चक्कर के हुँदो रहेछ त भन्दा एबिसिडीको दुई किसिमको चक्कर हुँदो रहेछ। एउटा एबिसिडीलाई A1 भनेर गर्ने, एउटा जेडलाई 1 भनेर गर्ने, एउटा एलाई 26 गर्ने, एउटा जेडलाई 26 गर्ने, अर्थात् सुल्टो पनि गर्ने उल्टो पनि गर्ने। एबिसिडीका रिभर्स लेटरहरू हुँदो रहेछन्, अर्थात् ए को रिभर्स लेटर जेड, बी को रिभर्स लेटर why, C को एक्स, डी को डब्लु। यी यस्तो क्वेसन आयो भनेदेखि तुरुन्तै सल्भ गर्न सकियोस्। यो एबिसिडी हाम्रो कोर्सको लगभग लगभग 15 देखि 20% भाग यसले ओगट्छ। एबिसिडी देख्दाखेरि चाहिँ एकदम सजिलो जस्तो लाग्छ, तर यो एबिसिडीले हामीलाई अलिअलि सताउँछ, अलिअलि सताउँछ, किनभने यो एबिसिडी चाहिँ हामीलाई घुमाएर हामीले नबुझ्ने तरिकाले कुनै वर्डहरू राखिदिएर के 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 गर्छ जुन चाहिँ हामी क्वेसन पढ्दै जाँदाखेरि थाहा पाउँछौँ। अर्को कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने बेसिक कुरा भनेको चाहिँ हामीले के थाहा पाउनुपर्छ त भन्दाखेरि टेबल भ्यालु थाहा पाउनुपर्छ है। त्यो टेबल भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि त्यो टेबल भ्यालु भनेको चाहिँ के हो त, टेबल याद गर्नुपर्छ। यहाँ एउटा कुरा मैले भन्न छुटाएको छु, अघिको 27 जस्तो एस भनेको 19 हो, 19 भनेको चाहिँ 27 माइनस 19 भनेको थियो। त्यो 27 कहाँबाट आयो त भन्दा यी 26 फर्स्टको लास्टको यो दुइटै नम्बर एड गर्दाखेरि सबैको भ्यालु 27 हुन्छ के, कुनै पनि लेटरको भ्यालु 27 भइहाल्छ यहाँनिर। त्यसो भए टोटल भ्यालु 27 हो भने ल टी भनेको 20 हो, कति एड गर्यो भने 27 हुन्छ, 7 एड गर्यो भने 27 हुन्छ। 7 नम्बरको भ्यालु के हो भन्दाखेरि एबिसिडीको भ्यालु जी हो। यी यसरी हामी जोडेर दुईटा लेटरको भ्यालु 27 हुन्छ भने ती लेटरहरू एकअर्काका रिभर्स हुन्, त्यो पनि भन्न सक्छौँ। अब त्यसो भए टेबल भनेको चाहिँ 2 एकान 2 याद गर्नुपर्छ भनेको कम्तीमा पनि 20 एकानसम्म, नभए भोलि गएर 17 नमाङ कति भनेर भनौँ भनेदेखि 17 इन्टु 9 गर्दै गर्दा तपाईँले एकछिनै 17 नमाङ चाहिँ 9 7 63 9 एका 9, 9 6 15 1 153 यसो गर्न थाल्नु भने ढिलो भइन्छ। ढिलो हुनु भनेको के हो त भन्दा एउटा क्वेसन ढिलो हुँदै अर्को क्वेसन ढिलो हुँदै हुँदै जाँदाखेरि हाम्रो टाइमलाई के गर्छ त किल गरिदिन्छ। टाइमभित्र सिद्ध्याउनको लागि अब सबै कुरा आएर पनि टाइममा सिद्ध्याउन सक्दैन भने ऊ नजान्ने नै ठहर हुन्छ। घरमा बसेर जान्ने भएर केही काम हुँदैन। समयको पनि हामीले एकदमै ख्याल गर्नुपर्ने भएकोले गर्दा यी सबै कुराहरू हामीले सिक्दै गएको हो। अर्को कुरा के त भन्दा स्क्वायर भ्याल्यु है त। स्क्वायर भ्याल्यु भनेको के त भन्दा 2 को स्क्वायर कम्तीमा पनि कतिकोसम्म त भन्दा 20 को स्क्वायरसम्म थाहा पाउनुपर्छ। भोलि गएर 17 को स्क्वायर कति हुन्छ भनेर भनौँ भने ए 17 इन्टु 17 गर्छु भनेर यसरी क्यालकुलेसन गरेर हामीलाई फेरि यसले ढिलो गराउँछ। यस्तो खालको क्यालकुलेसनको मेथडमा नजाने। अर्को क्युब भ्यालु कम्तीमा पावर 4 सम्म, पावर 5 सम्म, कम्ती त भन्दा कम्तीमा 10 सम्मको क्युब भ्यालु, 10 सम्मको पावर 4 भ्यालु थाहा पाइदिनु भयो भने तपाईँलाई पढ्नलाई सजिलो हुन्छ। यो चाहिँ भयो एउटा बेसिक कुरा, एबिसिडीको कुरा, त्यो तपाईँले थाहा पाउनै पर्छ। अब मैले त यहाँ सूचना दिने हो यस्तो हुन्छ है भनेर तपाईँहरूले त्यो सूचनासँग खेल्न सक्नुपर्छ। मैले एउटा सूचना दिएँ एबिसिडीको फर्स्टको भ्यालु, एउटा एबिसिडीको लास्टको भ्यालु, एउटा एबिसिडीको रिभर्स लेटर हुँदो रहेछन्। यो सूचनालाई तपाईँले अब प्रयोग गर्नु पर्यो, हरेक एबिसिडीबाट आउने क्वेसनमा प्रयोग गर्नुपर्छ। यस्तै तरिकाबाट अब हामी कोर्समा जान्छौँ है। अब हामी कोर्समा जान्छौँ। त्यो कोर्स भनेको के हो त भन्दा हामीले पढ्नुपर्ने कोर्स भनेको एउटा सिरिज भन्ने टपिक पढ्नुपर्छ। यो अत्यन्तै इम्पोर्टेन्ट टपिक हो, यो अत्यन्तै इम्पोर्टेन्ट टपिक हो। सिरिजबाट एउटा दुईटा क्वेसन अनिवार्य रूपमा आउँछ। तर तपाईँहरूलाई अलिकति कम क्वेसन सोधिने भएकोले गर्दाखेरि म के भन्न सक्छु त भन्दा यो च्याप्टरबाट एउटा क्वेसन चाहिँ तपाईँहरूलाई पर्छ। 25वटा क्वेसन सोधिनेहरू छन्, 30वटा क्वेसन सोधिने छन् भनेदेखि योबाट दुईटा तिनवटासम्म क्वेसन पर्न सक्छ है भन्न सकिन्थ्यो। तर अलिकति यता टेलिकमपट्टिको चाहिँ इन्जिनियरिङ पार्टको चाहिँ अलिकति कम भएकोले गर्दाखेरि वेटेज चाहिँ मार्क्सको, त्यो भएर यसबाट चाहिँ क्वेसन चाहिँ यसबाट लगभग लगभग 99% क्वेसन पर्न सक्ने सम्भावना हुन्छ। जस्तै के भनेर पढ्ने त भन्दा एउटा चाहिँ सिङ्गल रिलेसनको हामी एउटा सिरिज पढौँ।
एउटा पार्ट फर्स्टमा ए नम्बरमा सिङ्गल रिलेसन। क्या हो सिङ्गल रिलेसन भनेको? सिङ्गल रिलेसन भनेको कसरी क्वेसनहरू आउँछन् त, त्यसको सल्भ कसरी गर्ने त भन्ने कुरा हुन्छ। हेर्नुहोस् है, अब यो सिङ्गल रिलेसनको क्वेसनमा मैले 1 नम्बरको क्वेसन लेखेँ। जस्तो यहाँ ए, यहाँनिर सी, यहाँनिर एफ, यहाँनिर जे, अनि क्वेसन मार्क, क्वेसन मार्क, यी यसरी क्वेसन दिएछ। एउटा सिम्पल क्वेसन, सबैभन्दा सजिलो मध्येको पनि सबैभन्दा सजिलो क्वेसन। अब यसलाई सोलुसन कसरी गर्ने त भन्दा and the numerical value of A is equals to 1, C is equals to 3, F 6 and the J is 10। हेर्नुहोस् है, अब 1बाट 3 भएछ, कसरी भयो? सिरिज भनेको के हो त भन्दा a continuous relationship of increasing or decreasing है। इन्क्रिज हुनु र डिक्रिज हुनुको बिच जुन छ त्यो चाहिँ एउटा कन्टिन्युटी हुनुपर्छ। यहाँदेखिको यहाँ बढ्ने, यहाँदेखिको यहाँ बढ्ने, यहाँदेखिको यहाँ बढ्नेको वा घट्नेको बिचमा तालमेल मिलेको हुनुपर्छ। जस्तै 1बाट 3 हुनु भनेको कति बढेर हो त भन्दा 2 बढेर हो। यदि नम्बर बढ्दैछ भनेदेखि अब हेर्नुहोस् है, अब नम्बर बढ्दैछ भने बढ्ने बित्तिकै अब हामीले शङ्का गर्नु पर्यो कि त्यहाँ प्लस छ, कि मल्टिप्लाई छ, कि त्यहाँ स्क्वायर गरेको छ, कि त्यहाँ क्युब गरेको छ, यस्तै पावर थप्यो भने नम्बर बढ्छ। नम्बर घटेको छ भने अब हामीले शङ्का गर्नु पर्यो कि त्यहाँ माइनस छ, कि त्यहाँ डिभाइड छ, कि त्यहाँ रुट गरेको छ। रुट गरिदियो भने पनि नम्बर घट्छ। यहाँ के गर्यो त भन्दा 1बाट 3 बढ्यो प्लस 2, 3बाट 6 बढ्यो प्लस 3, 6बाट फेरि बढ्यो कति प्लस 4। अब कति बढ्ने भन्यो भने यसैले सिकाइसक्यो हामीलाई, 2 3 4 बढ्छ भने डेफिनेटली 5 बढ्नुपर्छ। 10मा 5 बढ्दा 15 हुन्छ, 15 नम्बरको लेटर के हो? ओ हो, यो पनि जानिहाल्यो। 15बाट अझै बढ्नुपर्ने छ किनभने नेक्स्ट what अझै छ, त्यसको मतलब कति बढ्नुपर्छ? 6। 15बाट 6 बढ्ने हो भने द्याट के हुन्छ? 21। 21 नम्बरको लेटरको नाम के हो भन्दा यु हो। एउटा एन्सर ओ, एउटा एन्सर you. एकैचोटि यो क्वेसन देख्ने बित्तिकै एन्सर के हो भनेर पत्ता लगाउन चाहिँ फेरि सकिँदैन। त्यो म त के इन्द्रेको बाउ चन्द्रले नि सक्दैन। किन त भन्दा केही पनि चेक जाँच नगरिकन, केही नगरिकन एकैचोटि के रोग हो भनेर भन्न सकिँदैन। अन्दाजको भरमा त्यत्तिकै औषधि लेखिदियो भने त बिरामी मर्छ। त्यही भएर हामीले यसको रोग के हो भनेर रोग पत्ता लगायौँ। ए यसको रोग चाहिँ 2 बढ्ने, 3 बढ्ने, 4 बढ्ने, 5 बढ्नु पर्यो, 6 बढ्नु पर्यो भनेर अब हामीले अनुमान लगाइसक्यौँ। र त्यही भएर हामी त्यो नतिजामा पुग्यौँ। भोलि गएर 2, 2को डबल 4, 4को डबल 8, 8को डबल 16 हुन सक्ला। भोलि गएर प्राइम नम्बरमा बढेको हुन सक्ला, भोलि गएर स्क्वायर नम्बरमा बढेको हुन सक्ला वा घटेको पनि हुन सक्ला। अब के हुन सक्छ त भन्दाखेरि अब मेथडहरू चाहिँ के हुन सक्छन् त भन्दा नम्बर बढ्ने वा घट्ने मेथडहरू चाहिँ के हुन सक्छ त भन्दा एउटा एडिसन हुन सक्छ है फर्स्ट अफ अल। अर्को के हुन सक्छ? सब्सट्र्याक्सन हुन सक्छ, हेर्नुहोस् है। अर्को के हुन सक्छ? मल्टिप्लाई हुन सक्छ, हेर्नुहोस् है, मल्टिप्लाई हुन सक्छ। अर्को के हुन सक्छ त भन्यो भने अर्को डिभाइड हुन सक्छ। त्यस्तै अर्को के हुन सक्छ भन्यो भने अब अर्को एउटा स्क्वायर हुन सक्छ, क्युब हुन सक्छ, पावर 4 पनि गरिदिएको हुन सक्छ। अझै फेरि के हुन सक्छ त भन्दा मिक्स गरिदिएको हुन सक्छ। कस्तो मिक्स भनेको त भन्दा मिक्स भनेको चाहिँ एडिसन एकचोटि गर्ने, अर्कोचोटि सब्सट्र्याक्सन गर्ने। हेर्नुहोस् है, एकचोटि एडिसन गर्ने, एकचोटि सब्सट्र्याक्सन गर्ने, एकचोटि स्क्वायर गर्ने अनि त्यसैमा एउटा कुनै नम्बर जोडिदिने, एन नम्बर जोडिदिने, 1 नम्बर 2 नम्बर भने जस्तै कुनै एन नम्बर जोडिदिने, वा स्क्वायर गर्ने अनि जोड्ने क्रम पनि बढाउने वा घटाउने तालमा गएको हुनसक्छ। त्यो क्वेसन अनुसार हामी चेक जाँच गर्दै अगाडि बढ्छौँ। अहिले सिम्पल एउटा क्वेसन मैले यहाँ भने, अब म अर्को पनि एउटा यहाँ क्वेसन लेख्छु जहाँसम्म मलाई लाग्छ तपाईँहरू झुक्किनुहुन्न र यसको एन्सर तपाईँहरूले तुरुन्तै भन्नुहुन्छ। जस्तै यहाँनिर बी, यहाँनिर डी, यहाँनिर त्यस्तै एच अनि अर्को एन लेखिएको छ, एउटा क्वेसन मार्क, अर्को पनि क्वेसन मार्क, यसरी दुईवटा क्वेसन मार्क दिइएको रहेछ। यसको एन्सर के हुन्छ भनेर तपाईँहरू सोच्दै गर्नुहोस्। म फेरि अलिकति तलपट्टि अर्को एउटा क्वेसन लेख्छु। त्यो क्वेसन चाहिँ कस्तो त भन्दा यहाँनिर एम, यहाँनिर एच, अनि त्यस्तै गरेर यहाँनिर डी, यहाँनिर ए, अनि again question mark, again question mark, यसरी दुईवटा क्वेसन मैले तपाईँहरूसँग सोधेँ। ल अब तपाईँहरू भन्नुहोस् त, यसका लागि मैले तपाईँहरूसँग 15-20 सेकेन्डको समय छुट्याएँ। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ? ठिक छ, कुरा गर्दैछन्।
एकजनाले चाहिँ रिप्लाई
स्टुडेन्ट बढे?
बढिरहेछन्, यता फेसबुकमा पनि धेरै छन्।
ए, कतिले हेर्दैछन्?
40-50 जना।
यसमा चाहिँ कति छन्?
यसमा चाहिँ अलिक गाह्रो भएर 15 जना पुग्यो।
ल ठिक छ, ठिक छ। ल अब भनौँ त के हुँदो रहेछ। यसको भ्यालु 2 हो, यसको भ्यालु 4 हो, यसको भ्यालु 8 हो, यसको भ्यालु 14 हो। हेर्नुहोस् त हामीलाई कति सजिलो हुन्थ्यो, 2 2 को डबल 4, 4 को डबल 8, 8 को डबल 16 भएको भए हतार हतार हामी 32 भन्थ्यौँ, तर यहाँ त छैन। नभइसके पछाडि अर्को कुरा सोच्नु पर्यो। त्यो भनेको 2बाट 4 हुने भनेको 2 एड भएर हो। फेरि 4बाट 8 हुनु भनेको कति एड भएर हो? 4 एड भएर हो। 8बाट फेरि 16 हुनु भनेको कति? 6 एड भएर हो। 2 4 6 बढ्छ भने अब बढ्ने पालो कसको हो? बढ्ने पालो चाहिँ अब 8 को हो। कति बढ्यो त? 8 बढ्यो। कतिमा बढ्यो त? 14मा बढ्यो। 14मा 8 बढ्ने हो भने 22 हुन्छ। र यो 22 नम्बरको लेटर के हो त भनौँ भने 22 नम्बरको लेटर भी हो। अगेन फेरि कति बढ्नुपर्छ त भनौँ भने अगेन हामीले 10 बढ्नुपर्छ। त्यो 10 बढ्दा 22मा 10 बढ्दाखेरि हुन्छ कति? 32। 32 नम्बरको लेटर के हो भनौँ भने एबिसिडीको 32 नम्बरको लेटर थाहा छैन, तर लजिकमा आइक्यूमा एदेखिको जेडसम्म पुग्यो भने सकिँदैन, चुपो लागेर बस्ने होइन। फेरि एबिसिडी डट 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 सुरु हुन्छ। जेडतिरबाट आइयो भनेदेखि सकिँदैन एसम्म आउँदाखेरि, जेडबाट एतिर आउँदा फेरि जेड why x W घट्दा घटेरै जान्छ, बढ्दा बढेकै बढै जान्छ। यो सिलसिला कहिले पनि टुङ्गिँदैन। अर्थात् एउटा यस्तो सर्कल बनाइयो भने यहाँ ए यहाँ जेड लेखियो भने यताबाट गयो भने जेड फेरि ए सुरु हुन्छ, यताबाट गयो भने जेड फेरि यताबाट पनि यसरी सुरु हुँदै जान्छ। अर्थात् घट्दाखेरि घट्दै जाने, बढ्दाखेरि बढेको बढै जाने, यस्तो खालको प्रोसेस हुँदो रहेछ। यो कुरालाई अब हामीले बुझ्नका लागि एन्सर त हामीलाई छिटो चाहिएको छ। एन्सर छिटो पत्ता लगाउनका लागि 32 अर्थात् 26 भन्दा उताको नम्बर जान्नुपर्ने भएकोले गर्दा 26 लेस गरिदिने। 32मा 26 लेस गर्दा बाँकी रहन्छ 6, अनि 6 नम्बरको लेटर के हो भनौँ भने 6 नम्बरको लेटर हो एफ। एउटा एन्सर भी, एउटा एन्सर एफ। एन्सर त्यसरी थाहा भयो, एउटा एन्सर भी, एउटा एन्सर एफ। कसरी त भन्दा 2 4 6 बढेको थियो, अनि 8 बढ्यो, अनि 10 बढ्यो। 10 बढ्दाखेरि 32 भयो। 32 नम्बरको लेटर थाहा छैन, कति लेस गऱ्यौँ? 26। भोलि गएर 40 नै आएछ भने पनि 32 को ठाउँमा लेस गर्ने चाहिँ त्यही 26 हो, बाँकी रहन्छ 14। एन्सर कति भयो भन्यो भने एन्सर एन हो भन्न पाइयो। 14 भनेको त एन हो नि त। यसरी एन्सर थाहा पाउनु पर्ने हुन्छ। अर्थात् यो क्वेसनको एन्सर यसरी पत्ता लगाउन सकिँदो रहेछ भने त्यस्तै यो क्वेसनको एन्सर पत्ता लगाउनका लागि अब यसको भ्याल्यु थाहा छ भने छिटो हुन्छ। नम्बरसँग किन मैले यहाँ नम्बर लेखिराखेको छु त भन्दा नम्बर दिमागले छिटोसँग चाहिँ के गर्छ त क्यालकुलेसन गर्छ, नम्बरसँग खेल्न सजिलो हुन्छ। यो 8 हो, यो 4 हो, यो 1 हो। 13बाट 8 हुनु भनेको लेस हुनु हो। कति लेस हुनु हो? -5 लेस हुनु हो। 8बाट 4 भनेको -4। कति लेस हुनु हो? -3 लेस हुनु हो। कति लेस हुने? -2। अब एमा 2 लेस हुने हो भने एमा एकचोटि लेस हुँदा जेड हुन्छ, अर्कोचोटि लेस हुँदा वाइ हुन्छ। एमा 2 लेस हुँदाखेरि एउटा एन्सर why भयो। अझै हामीले घट्नु छ कति? -1। त्यसको मतलब वाइमा -1 गर्दा के हुन्छ? एक्स। एउटा एन्सर why, एउटा एन्सर एक्स हुँदो रहेछ। यसरी हामी थाहा पाउँछौँ। सिम्पल इजी छ है, तर एबिसिडीको न्युमेरिकल भ्यालु थाहा छैन भने फेरि सकिँदैन। अब हेर्नुहोस् है, म फेरि एउटा दुईटा क्वेसन यहाँनिर थप्छु जसमा प्लस र माइनस भएको रहेछ। अब आउने क्वेसन चाहिँ अलिकति तपाईँले फरक पाउनुहुन्छ। जस्तो यहाँ सी, त्यस्तै गरेर यहाँनिर गएर ई भनेर लेखियो, त्यस्तै गरेर यहाँनिर एच भनेर लेखियो, अनि त्यसै गरेर यहाँनिर एम भनेर लेखिएको छ, यहाँनिर टी लेखिएको छ, अनि एउटा क्वेसन मार्क दिइएको छ। यसको म अप्सन पनि तपाईँलाई लेखेर यहाँनिर राख्छु। एउटा बी, एउटा सी, एउटा डी, बी नम्बरबाट सी नम्बरमा चाहिँ यहाँनिर ई र चाहिँ डी नम्बरको अप्सनमा यहाँनिर एच, यसरी रहेछ। अब त्यस्तै म अर्को पनि एउटा क्वेसन अर्को पनि क्वेसन लेख्छु जुन तपाईले अघिको भन्दा अलिकति फरक पाउनुहुन्छ। जस्तो यहाँनिर एफ, यहाँनिर एल, यहाँनिर जे, यहाँनिर टी, यहाँनिर आई, यहाँनिर आर। अगेन यसमा ई हुन्छ भने एन्सर के हुन्छ पत्ता लगाउनुहोस् भनेर भन्यो है। एन्सर के हुन्छ पत्ता लगाउनुहोस् भनिदियो भने यस्तो बेलामा हामी के लेख्छौँ एन्सर? ल, फर्स्ट नम्बरको क्वेसनको एन्सर के हुन्छ? एबिसिडी मध्ये के हुन्छ तपाईहरु भन्नुहोस् त। ल, फर्स्ट नम्बरमा यो नम्बर 3 मा पर्छ, यो नम्बर 5 मा पर्छ, यो नम्बर 8 मा पर्छ, यो नम्बर 13 मा पर्छ, यो नम्बर 20 मा पर्छ। इन्क्रिज कसरी भइरहेको छ त भन्दा यहाँदेखिको यहाँसम्म 2 लेटर इन्क्रिज भएको छ, यहाँदेखिको यहाँसम्म फेरि 3 वटा लेटर इन्क्रिज भएको छ, यहाँदेखिको यहाँसम्म 4 वटा लेटर इन्क्रिज भएको छ, यहाँदेखिको यहाँसम्म 5 वटा लेटर इन्क्रिज भएको छ, अगेन यहाँदेखि यहाँसम्म 7 वटा लेटर इन्क्रिज भएको छ। 2 इन्क्रिज भयो, 3 इन्क्रिज भयो, 5 इन्क्रिज भयो, 3 7 इन्क्रिज भयो, अर्थात् ती 2 3 5 र 7 इन्क्रिज भएको छ भने अब धेरै जसोले यहाँ के बिगार्छन् त भन्दा हतार हतार अब इन्क्रिज हुने कति भनेर 9 भनेर लेख्छन्, तर यो 9 इन्क्रिज हुँदैन। यदि कोही लाटै लाटमा 2 2 बढ्या छ भनेर 9 लेख्यो भने टीबाट 9 बढ्ने हो भने ठ्याक्कै सीमा गएर एन्सर बनिदिन्छ, जहाँ अप्सन ठिक्क परेर बसेको छ है। क्वेसन आफूले हेरियो, एन्सर निकालियो, गलत निकालियो, तर अप्सनमा छ भने ठ्याक्कै त्यो मान्छे गएर फसिहाल्छ। त्यो भनेको चाहिँ के त उसलाई थाहै हुँदैन, उसलाई दशा लागिसकेको हुन्छ। तर यो 2 बढ्नु, 3 बढ्नु, 5 बढ्नु, 7 बढ्नु, अब कति बढ्छ त त्यसो भए? अब 11 बढ्छ। किन भन्दा यी नम्बरहरू प्राइम नम्बर हुन्। यो कसरी इन्क्रिज भएको छ त, यसको लजिक के हो त भन्दा प्राइम नम्बरमा इन्क्रिज भएको छ है, प्राइम नम्बरमा इन्क्रिज भएको छ। प्राइम नम्बरमा इन्क्रिज हुने हो भने 2 3 5 7 प्राइम नम्बर हो भने अब नेक्स्ट प्राइम नम्बर 11 हो। 20मा 11 बढ्ने हो भने कति हुन्छ त भनौँ भने 20 + 11 = 31। 31 आउने बित्तिकै माइनस कति गर्नु पर्यो? 26। बाँकी रह्यो कति? 5। 5 नम्बरको लेटर के हो भनौँ भने 5 नम्बरको लेटर ई हो। त्यसो भए यहाँ के एन्सर हुन्छ त भनौँ भने ई एन्सर हुन्छ, हाम्रो सी नम्बरको अप्सनको ई एन्सर हुने भयो। यदि तपाईँ हामीले होइन 2 3 5 7 बढेको छ अब 9 बढिदिन्छु भनेर त्यसरी चाहिँ नि जानु भएर एन्सर पत्ता लगाउनु भयो भने तपाईँले एन्सर पनि पाउनुहुन्छ। आइक्यू यस्तो चिज हो जसले तपाईँलाई नजानिदो तरिकाले सजिलैसँग फसाइदिन्छ, एन्सर पनि ट्याक्कै मिल्छ। गल्ती हुँदा तपाईँ गल्ती हुनुभयो एन्सर मिल्छ। त्यसको मतलब के त भन्दा मैले क्वेसन गर्नु, ठ्याक्कै एन्सर पनि मिलाउनु, अप्सनमा पनि पाउनु भनेपछि ऊ के गर्छ त भन्दा कन्फर्म भएर त्यो अप्सनमा जान्छ। त्यही भएर उसले बिगारिदिन सक्छ। त्यो नबिग्रिनका लागि हामीले के गर्नुपर्छ त भन्दा अब हामीले बुझ्नु पर्यो। एउटा के पनि हुन सक्दो रहेछ, नम्बरहरू बढ्ने वा घट्ने, प्राइम नम्बरको आधारमा पनि नम्बरहरू घट्ने बढ्ने हुँदा रहेछन्। अब यस्तो खालको यो तलको क्वेसनमा आउनुहोस्, 5 नम्बरको क्वेसनमा यो 6 हो, यो 12 हो, यो 10 हो, यो 20 हो, यो 9 हो, यो 18 हो, यो 5 हो। 6 र 12, 6 र 12 भन्ने बित्तिकै 6 मल्टिप्लाई 2 गऱ्यो भनेदेखि कति आउँछ? 12 आउँछ। 10 मल्टिप्लाई 2 गऱ्यो भनेदेखि कति आउँछ? 20 आउँछ। अनि आई भनेको 19, आर भनेको 18 हो भने 9 र आर 18 भयो, 9 डबल 2। ए त्यसरी डबल डबल पो गर्दो रहेछ, दुई दुईटालाई त यस्तो पो रहेछ यसको लय भनौँ भने ईबाट डबल हुनु भनेको कति हो त भन्दा डबल 2 मल्टिप्लाई गर्दा 10, 10 नम्बरको लेटर के हो त भनौँ भने 10 नम्बरको लेटर जे हो। अहिलेको हाम्रो एन्सर चाहिँ जे भयो। अर्थात् मल्टिप्लाई पनि गरेको हुन सक्दो रहेछ लेटरहरूलाई। लेटरहरू प्राइम नम्बरमा बढेको घटेको पनि हुन सक्दो रहेछ। लेटरहरू कम्पोजिट नम्बरमा 2 4 6 8 10 मा पनि बढेको हुन सक्दो रहेछ वा घटेको हुन सक्दो रहेछ। लेटरहरू अहिले हामीले जसरी लेख्यौँ त्यसै अनुसारले डिभाइड हुँदै गएको पनि, यतापट्टिको पार्टबाट यता हेर्ने हो भने त डिभाइड हुँदै गएको हो नि। हो, यस्तो तरिकाले क्वेसनहरू हुन सक्छन् सिरिजको खण्डमा। त्यो पनि केमा त भन्दा यो अहिले हामीले पढेको सिङ्गल रिलेसन भन्ने। भोलि गएर अब हेर्नुहोस् है, जहाँसम्म मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। अब भोलि गएर बुझ्नु भएन भनेदेखि तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ, तपाईँहरूले भन्नुहोला कि के हो भनेर।
त्यो भयो भनेदेखि तपाईँ हाम्रो इन्टरेक्सन पनि बढ्छ र कहाँनिर बुझिएन म त्यो कुरालाई बुझाउने कोसिस गर्छु। अब हेर्नुहोस् नेक्स्ट, अब आउनुहोस् के त भन्दा डबल सिरिज भन्ने हुन्छ। डबल सिरिज मैले यो नाम राखिदिएको हो है, डबल मैले आफैले राखेको नाम हो, तर इक्जाममा आउँदा सिङ्गल डबल केही पनि भन्दैन, what comes next भनिदिन्छ, एन्सरमा जानुपर्छ हामी। डबल भन्नाले कस्तो त भन्दा ए, यहाँनिर बी, यहाँ सी, यहाँनिर डी, अनि त्यस्तै यहाँ एफ, अनि यहाँनिर जी, यहाँनिर जे, क्वेसन मार्क, क्वेसन मार्क। अब यसरी हेर्नुहोस् त, यस्तो हेर्दै गर्दाखेरि यो क्वेसनमा तपाईँ हामीले ए बी सी र डी पाउँछौँ, ए बी सी र डी पाउँछौँ, तर यहाँ गइसके पछाडि क्वेसन फेरि ई लुकाइदिन्छ, जी लेख्छ, एच र आई लुकाइदिन्छ, जे लेख्छ। अब लेख्नुपर्ने ठाउँमा के लुकाउने के लेख्ने, तालमेल मिलेन। चारवटा एउटा प्रकारको छ, त्यहाँ पछाडि आफ्नै तालमा के के बढ्ने घट्ने गरिरहेछ। यसरी क्वेसनहरू बढ्ने वा घट्नेको बिचमा तालमेल जब मिल्दैन, एउटाको लगत्तै एउटाको लगत्तै एउटाको लगत्तै लगत्तैमा बढ्नु घट्नुको बिचमा तालमेल मिल्दैन, लय मिल्दैन, रिदम मिल्दैन भनेदेखि त्यो बेलामा आइक्यूले एन्सर निकाल्न कसरी सिकाउँछ त भन्दा एबाट सी, सीबाट के, एफ, एफबाट के, जेमा जान सिकाउँछ। एबाट सी भनेको दुईवटा लेटर बढेको रहेछ। सीबाट एफ भनेको कतिवटा लेटर बढ्यो? तिनवटा। एफबाट जे भनेको कतिवटा लेटर बढ्यो? चारवटा। सधैँ यही हुन्छ होइन नि, फेरि यो एउटा तरिकाहरू मध्येको एउटा तरिका हो। अघि सिङ्गलको लगत्तै एक नम्बरबाट दुई नम्बर, दुई नम्बरबाट तिन नम्बरमा गएको थियौँ हामी थर्ड टर्ममा, तर यसको चाहिँ के त भन्दा एउटा टर्म नै छोडेर हामी जम्प गऱ्यौँ, जम्पिङ अर्डरमा गयौँ हामी। हो यस्तो हुनसक्छ भने अब हामीले एन्सर निकाल्नेमा कति बढ्नुपर्छ? डेफिनेटली 5 बढ्नुपर्छ। 2 3 4 5, जेमा 5 बढ्ने हो भनेदेखि कति हुन्छ भनौँ भने जेमा 5 बढ्दा एन्सर ओ हुन्छ। अगेन हामीले फेरि बढ्नुपर्ने छ, फेरि हामीले बढ्नुपर्ने छ। त्यो भनेको के? बीबाट डीमा, डीबाट फेरि जीमा र जीबाट एन्सर निकाल्नेमा। बीबाट डीमा जानुभयो भनेदेखि तपाईँले दुईवटा लेटर बढेको पाउनुहुन्छ, डीबाट जीमा जानुभयो भने तिनवटा लेटर बढेको पाउनुहुन्छ। 2 लेटर बढ्यो, 3 लेटर बढ्यो, अब त्यस्तै कति बढ्ने पालो छ? 4 को पालो भयो। जीमा 4 बढ्दा जी एच I J K, G भनेको 7 हो, 7मा 4 बढ्दा 11 हुन्छ। 11 नम्बरको लेटर के हो भन्यो भने के हो भनेर यसरी एन्सर लेख्नुपर्छ। एउटा एन्सर के, एउटा एन्सर ओ। यस्तो किन लेखेको त भन्दा यो रहर लागेर त होइन, रहर लागेर होइन, हामीलाई बाध्यता के पर्यो त भन्दा सिङ्गल्ली एन्सर निकाल्न खोजेको तालमेल मिलेन। जब तालमेल मिल्दैन तपाईँले अलिकति आफ्नो आइडियालाई चेन्ज गर्नुपर्छ। त्यो आइडिया भनेको के हो भन्दा डबल सिरिजमा जानुपर्छ। सधैँ डबल सिरिजमा गयो भने एन्सर निक्लिहाल्छ होइन, तरिकाहरू मध्येको एउटा तरिका हो है यो। सबै तरिका यस्तै हुन्छन् भन्ने छैन, तर आइडिया लगाउँदा चाहिँ यो आइडिया पनि लगाउनुपर्छ हामीले, लजिक लगाउँदा यो लजिक पनि लगाउनुपर्छ। अब यस्तै खालको डबल होइन ट्रिपल पनि हुनसक्छ, दुईटालाई छोडेर तेस्रोमा पनि जानुपर्ने हुनसक्छ कहिलेकाहीँ क्वेसनहरू। त्यस्तो खालको क्वेसनहरू पनि हामीले पाउँछौँ। तर इक्जाममा आउँदै गर्दा यो सिङ्गल हो, यो डबल हो, यसको यस्तो हुन्छ, यो केही भनेको हुँदैन, सिधा क्वेसन दिएको हुन्छ, त्यो क्वेसनलाई सोलुसन हामीले गर्नुपर्छ। अब हेर्नुहोस् है, यहाँनिर दिइएको सिरिजमा दुई प्रकारको हामीले सिरिज पढ्यौँ, यसलाई तेस्रो प्रकारको पनि बनाउन सकिन्छ, त्यो भनेको ट्रिपल। अब क्वेसन चेक गर्दै जाँदाखेरि हामीले थाहा पाउँछौँ त्यस्तो कुराहरू। र अब म तपाईँहरूलाई यस्तै खालको क्वेसनहरू हुन सक्ने, सम्भावित हुन सक्ने प्र्याक्टिसको लागि केही क्वेसन, प्र्याक्टिसको लागि म केही क्वेसन लेख्छु। अब मलाई जहाँसम्म लाग्छ अलिकति झुक्किनु होला, तर तपाईँ हामी झुक्किन्नौँ यदि प्र्याक्टिस गर्दै गयो भने। यस्तो खालको सिकिसकेपछि अब हामी केही क्वेसनमा प्र्याक्टिसमा जाउँ। जस्तो मैले यहाँनिर क्वेसन लेखेँ, क्वेसन नम्बर 1, क्वेसन नम्बर 1मा एच, सी र एक्स, एफ, बी र एल, त्यस्तै सी अनि त्यस्तै गरेर डी अनि फेरि एल, अनि त्यस्तै I, be र आर, अनि क्वेसन मार्क लेखिएछ। ए नम्बरको अप्सनमा यसको के लेखियो त भन्दा जिसिएल, त्यस्तै गरेर बी नम्बरमा एमएन अनि त्यस्तै ओ, सी नम्बरमा एफ अनि सी अनि आर, र डी नम्बरमा I, C अनि एम भनेर यस्तो लेखिएछ।
अप्सनहरू चारवटा दिइयो, क्वेसन यो दिइयो। तपाईले क्वेसनको एन्सर के हुन्छ आफैले पनि तपाई सोच्दै जान सक्नुहुन्छ। अब दोस्रो नम्बरमा म फेरि अर्को एउटा क्वेसन लेख्छु। त्यो क्वेसन के हो त भन्दा जी अनि टी, एफ अनि you, I अनि आर अनि के अनि पी, डब्लु अनि डी अनि क्वेसन मार्क भनेर दिएछ। ए नम्बरको अप्सनमा भी अनि ई, अनि त्यस्तै गरेर बी नम्बरको अप्सनमा एल अनि त्यस्तै गरेर टी, सी नम्बरमा सी अनि वाई र डी नम्बरमा बी अनि एक्स भनेर यसरी दिएछ। अब तपाईले अनुमान लगाउनुहोस् कि एबिसिडीमा के हुन्छ भनेर। त्यस्तै थर्ड नम्बरमा म अर्को एउटा क्वेसन लेख्दैछु जसमा यी यसरी नम्बरबाट क्वेसन आएछ, न्युमेरिकल। अब नम्बरबाट आउँदै गर्दा 2 आएछ, 4 आएछ, अगेन यो 6 आएछ, अगेन 6 आएछ, अनि त्यस्तै गरेर यहाँ 18 आएछ, यहाँ 8 अनि यहाँ 54 अनि एउटा क्वेसन मार्क, अर्को क्वेसन मार्क, तीनवटा क्वेसन मार्क पनि दिएको हुनसक्छ है। यसमा फेरि तपाई हामीले यही हुनुपर्छ, दुईटा मात्रै हुनुपर्छ, हामीले त दुईटाको मात्रै सिकेको छ भन्न पाइँदैन। 10, 152, बी नम्बरमा 164 अनि 10, सी नम्बरमा 162 र 10 र डी नम्बरमा 10, 162 भनेर यसरी लेखिएको रहेछ। त्यस्तै 4 नम्बरमा पनि म एउटा क्वेसन लेख्दैछु जसमा 197 अनि 376 अगेन 555, अर्को नम्बर लेख्दै रहेछ 734 अनि क्वेसन मार्क दिएको रहेछ, जसमा अप्सन के दिएको त भन्दा 3 7 अनि 6, बी नम्बरमा 9 2 1, सी नम्बरमा 9 3 1 र डी नम्बरमा चाहिँ 9 1 3 भनेर यसरी दिएछ। अब यो फोरवटै क्वेसनको एन्सर अब हामी सोलुसनतिर जाउँ। यो फर्स्ट नम्बरको तपाईहरुले सोच्नुभयो के हुन सक्छ यसको एन्सर। फर्स्ट नम्बरको एकचोटि सोचिदिनुहोस् त। फर्स्ट नम्बरको क्वेसनको भ्यालुहरू लेख्नुहोस् त। सबभन्दा पहिला एचको भ्यालु, सीको भ्यालु, एक्सको भ्यालु कति हो भनेर तपाईहरु सोच्नुहोस् त, लेख्नुहोस् त पहिला।
सी भनेर एन्सर आयो।
अब हेर्नुहोस् है, एच भनेको 8 हो, सी भनेको 3 हो, एक्स भनेको 24 हो, यो भनेको 6 हो, यो 2 हो, यो 12 हो। 8, 3 र 24 को बिचमा केही सम्बन्ध त होला नि। त्यो भनेको के त भन्दा 8 इन्टु 3 गर्यो भने 24, 6 इन्टु 2 गरेपछि 12, यो 3 हो, यो 4 हो, इन्टु 2 गरेपछि ठ्याक्कै 12। हेर्नुहोस् त, यी एल भनेको 12 हो, आई भनेको 9 हो, बी भनेको 2 हो, आर भनेको 18 हो। 9 इन्टु 2 is equals to 18 भनेपछि पहिलो नम्बरको लेटर र दोस्रो नम्बरको लेटरलाई मल्टिप्लाई गरेपछि लास्टको आउँदो रहेछ। मल्टिप्लाई एउटा सिम्बोल मात्रै हो, यो मल्टिप्लाई मात्रै एउटा सिम्बोल छ र म्याथमेटिकल्ली त्यो प्लस पनि हुनसक्छ, माइनस पनि हुनसक्छ, डिभाइड पनि हुनसक्छ। के यो नम्बर र यो नम्बरको बिचमा मात्रै चलखेल गर्नुपर्छ, यसको र यसको बिचमा पनि त केही कामहरू गर्न सकिन्छ नि। अब हामीले एउटा क्वेसन आउने बित्तिकै विभिन्न एङ्गलहरूबाट सोच्नुपर्छ, तब आइक्यू पढ्ने भइन्छ। आइक्यू पढ्ने स्टुडेन्टले, आइक्यू जान्न खोज्ने मान्छेले एकोहोरो दिमागले मात्रै सोच्ने होइन, उल्टो पनि सोच्नुपर्छ। त्यो भएकोले गर्दाखेरि आइक्यू सुल्टो सोच्ने भन्दा उल्टो चाहिँ सोच्यो भनेदेखि अनि माइन्ड चाहिँ स्पिड बढ्दै जान्छ। यसको एउटै मकसद के हो त भन्दा तपाईँ हाम्रो माइन्डको स्पिडलाई बढाइदिने हो। तपाईँले जति छिटो सोलुसन गर्न सिक्नुहुन्छ, जति धेरै यो यस्तो प्र्याक्टिस गर्नुहुन्छ, नजानिदो तरिकाले तपाईँको माइन्डको स्पिड बढिराखेको हुन्छ। त्यही भएर म त के भन्छु भने यो आइक्यू भन्ने सब्जेक्ट चाहिँ स्कुलदेखिकै एकदम दह्रो तरिकाले पढाउनुपर्छ, जब कि बच्चाको दिमाग नै सार्प बनाउँछ यसले। तर त्यहाँनिर पनि केही टेक्निकहरू हुन्छन् पढाउने, केही सरल ढङ्गले पढाउनुपर्छ। यहाँको जस्तै तरिकाले पढायो भने त बच्चा फेरि बुझ्दैन। यो एफ भनेको 6 हो, यो सी भनेको 3 हो, आर भनेको 18 हो। 6 into 3 is equals to 18।
त्यही भएर अप्सन नम्बर सी भयो। अन्त ट्राई गर्दा थाहै हुँदैन। अब एबिसिडीको भ्यालु थाहा छैन भने झुक्किन्छ है, फेरि झुक्किन्छ, किनभने ए यो कति हो, यो कति हो, कति औँला भाँचेको भए चाहिँ तिनीहरू हामी अल्मलिन्छौँ। त्यही भएर नअल्मलिनेको लागि भ्यालु ठ्याक्कै थाहा हुने बित्तिकै, देख्ने बित्तिकै ट्याक्र्याक्कै एन्सर हो भनेर थाहा हुन्छ, नभए थाहा हुँदैन। त्यस्तै दोस्रो नम्बरको क्वेसनको एन्सर मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई मजाले आउँछ। किन आउँछ त भन्दाखेरि अघि हामीले पढिसक्यौँ जी र टीको सम्बन्ध कस्तो थियो। जी र टीको सम्बन्ध भनेको रिभर्स हो है, अपोजिट हो। जी भनेर टी भन्नुको मतलब जी भनेको पनि 7, टी भनेको पनि 7 पछाडिबाट गन्दा, वा टी र जी जोड्दा 27 हुन्छ, एफ र यु जोड्दा 27 हुन्छ, आई र आर जोड्दा 27 हुन्छ। यसरी भ्यालुहरू एक आपसमा जोड्दा 27 हुन्छ भने त्यो लेटरहरूको नाम चाहिँ रिभर्स हो। र यो रिभर्स, यो रिभर्स, यो रिभर्स सबै रिभर्स लेटर दिन्छ भने एन्सर पनि रिभर्स हुन्छ, जुन चाहिँ ए नम्बरमा छ भीको ई भनेर। हेर्नुहोस् है, अब क्वेसनको एन्सर निक्लिने कसरी भनेर म तरिकाहरूमा जाँदैछु। त्यस्तै यो नम्बरबाट आएको क्वेसनमा तपाईँ जानुभयो भने हेर्नुहोस् है, 2बाट 4, 4बाट 6, 6बाट फेरि 6, अनि फेरि 18, फेरि 8, फेरि 54। बढ्ने त यहाँसम्म ठिक थियो, यहाँ बढेन घटेन चुप लाग्यो, यहाँ बढ्यो यहाँ घट्यो, बढ्नु घट्नुको बिचमा कुनै तालमेल मिलेन। यदि बढ्ने र घट्नेको बिचमा तालमेल मिल्दैन भने त्यस्तो बेलामा हामी के गर्छौँ त भन्दा डबलमा सोध्छौँ। डबलमा सोच्दा पनि एन्सर आएन भने अरू अरू पनि सोध्छौँ। अहिले चाहिँ हामी सोच्ने चाहिँ के त भन्दा डबल, 2बाट 6, 6बाट 18, 18बाट 54, 54बाट एन्सर निकाल्ने पल्लो छेउमा पुग्ने। 2बाट 6 हुनुमा मतलब मल्टिप्लाई 3, यहाँ पनि मल्टिप्लाई 3, 6 तिया 18, 18 तिया 54, 54 इन्टु 3, 54 मल्टिप्लाई 3 गर्ने हो भनेदेखि is equals to 162। एउटै मात्रै लास्टमा 162 भएको त यहीँ छ अप्सन नम्बर डी, त्यसै पनि एन्सर थाहा भइहाल्यो। यसरी पनि अनुमान लाउन सकिन्छ। 4बाट तपाईँ अब कहाँ पुग्नुपर्छ 6मा, 6बाट कहाँ पुग्नुपर्छ 8मा, 8बाट फेरि कति हुन्छ भन्नुभयो भने 10 हुन्छ, किनभने 4 2 6, 6 2 8, अब अर्को के हो 10। एउटालाई छोडेर अर्कोमा के गरियो जम्पिङ गरियो। हो, यस्तो सिस्टमबाट पनि 1 2 3 4बाट क्वेसनको एन्सर निकाल्न सकिन्छ। त्यस्तै तपाईँ 4 नम्बरको क्वेसनमा जानुभयो भने, तपाईँले 4 नम्बरको क्वेसनमा जानुभयो भने अब यो त यो नम्बर र यो नम्बरको बिचमा त अलिकति धेरै नम्बरको ग्याप छ, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। तर यो क्वेसनको एन्सर चाहिँ कति सरल ढङ्गबाट आउँछ भने नि, पहिलो नम्बरको र दोस्रोमा पनि पहिलो नम्बरमा परेको कति हो, यहाँ 1 हो, यहाँ 3 हो, अर्कोमा कति हो 5 हो, अर्कोमा कति हो 7 हो। भनेपछि पहिलो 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 पहिलोको बिचमा कम्पेरिजन गर्ने हो भने 1बाट 3, 3बाट 5, 5बाट 7, 7बाट कति, 7बाट 9। फेरि जानुहोस् 9, 9बाट 7, 7, 7बाट 5, 5बाट 3, 3बाट कति, 3बाट 1। किन भन्दा दोस्रो दोस्रोमा जाँदाखेरि त दुई दुई घट्यो नि त। लास्ट लास्टकोमा हेर्नुहोस् त, लास्टबाट 6, 7मा 1 घटो 6, 6मा 1 घटो 5, 5मा 1 घटो 4, 4मा 1 घटो 3। त्यसको मतलब एन्सर कति भयो डीको 9 1 3 भएछ। होइन म यसरी पत्ता लाउँदिनँ, म त अलिकति फरक तरिकाले लाउँछु भन्नुभयो भने पनि कहिलेकाहीँ मिल्छ। 9 1 10 7 17, 7 3 10 16, 5 5 5 15, 17 16 15 14, अब कति हुन्छ 13 भनौँ भने कहिलेकाहीँ 9 1 3 मात्रै भएको एउटा मात्रै अप्सन छ भने त्यसरी पनि मिल्छ। तर यहाँ 13 त यो 9 2 1 वा अर्को कुनै नम्बर पनि हुन्छ भनेर भनौँ भनेदेखि त 13को मात्रैमा जाने हो भनेदेखि त फेरि यो एन्सर पनि भइदिन्छ सी। त्यसरी कहिलेकाहीँ चाहिँ दुईवटा अप्सन दियो भने फेरि हामी फस्छौँ, हतार हतार आफूलाई के जोड्दा सजिलो लाग्छ त्यतैतिर लेख्छौँ, त्यसरी पनि नहुन सक्छ। हुन त लजिक त मिलो, एन्सर पनि मिल्थ्यो होला, तर एन्सर दुईवटा दिँदै गर्दाखेरि त्यहाँ हामीलाई गडबड हुन सक्छ। र हामीले गडबड नबनाउनका लागि एउटा सजिलो उपाय, पहिलोसँग पहिलो, दोस्रोसँग दोस्रो, तेस्रोसँग तेस्रो, बढ्दा बढ्दै जाने, घट्दा घट्दै आउने, यस्तो खालको कुरा गऱ्यौँ। अझै म केही क्वेसनहरू थप्छु, त्यसको लागि अब तपाईँ हामीले तयारी भएर बसौँ कि के हुन्छ। यो त सिम्पल कुरा भयो। अब आउनुहोस् फेरि मैले अर्को 5 नम्बरको क्वेसन लेखेँ। 5 नम्बरको क्वेसनमा 1 7 17 2 5, अनि त्यस्तै गरेर 3 2 3 7 अनि 4 7 एगेन क्वेसन मार्क भनेछ। र अप्सन नम्बर एमा 57, बीमा 58, सीमा 50 50 61 र डी नम्बरमा 63 भनेर यस्तो लेखिएछ। यो क्वेसनको एन्सर के हुन्छ तपाईले सोच्दै गर्नुहोला। 6 नम्बरको क्वेसनमा आउनुहोस्। 6 नम्बरमा यस्तै यस्तै खालको अर्को कुनै नम्बरहरू पनि बन्न सक्छन्। अब 6 नम्बरमा मैले यहाँनिर लेखेँ, यहाँ 6, यहाँ 3, यहाँ 4, यहाँ 5, यहाँ 2, यहाँ 4, यहाँ 2, यहाँ 0, त्यस्तै गरेर यहाँ 1, यहाँ 5, यहाँ 2, यहाँ 6, यहाँ 3, यहाँ 5, again question mark. And A नम्बरमा 1 5 15, बी नम्बरमा 3 4 34, सी नम्बरमा 3 6 36, डी नम्बरमा 46 भनेर यसरी लेखिएछ। ल, यसको पनि के एन्सर हुन सक्छ तपाईले एकछिन सोचिदिनु होला। त्यस्तै गरेर अर्को 7 नम्बरमा मैले क्वेसन लेख्दैछु। यहाँ ओ, यहाँ टी, यहाँ टी, यहाँ एफ, अगेन एफ, अनि एस, अगेन एस, अनि E question mark. Option number A E, option number B O, option number C E, option number D N, E दुईटा भएछ। यहाँ एच लेखौँ ल। अनि 8 नम्बरमा जानुहोस्, यहाँ जे, यहाँ एफ, यहाँ एम, यहाँ A, question mark, question mark. Option number एमा एम अनि जे, बी नम्बरमा ओ अनि जे, सी नम्बरमा जे अनि सी, डी नम्बरमा एन अनि डी, यसरी लेखियो। त्यस्तै फेरि म यतापट्टि पनि केही एक दुईटा क्वेसनहरू लेख्छु जसमा तपाईले अझै अलिकति फरक पाउनुहुन्छ। यहाँ एच, यहाँनिर एफ, यहाँनिर ए, यहाँनिर के, यहाँनिर N, question mark. Option number A Z, option number B W, option number C T, option number D L भनेर यसरी लेखियो। अर्को पनि म यहाँ 10 नम्बरमा फेरि अर्को एउटा क्वेसन लेख्दैछु। यहाँ 12, यहाँ 6, फेरि 6, यहाँ 9, यहाँ 18 क्वेसन मार्क। अप्सन नम्बर एमा कति आयो त भन्दा 36, अप्सन नम्बर बीमा 45, अप्सन नम्बर सीमा 49 र अप्सन नम्बर डीमा 54। यसरी केही क्वेसनहरू छन्, अब हामी यसको सोलुसन के हुन्छ भन्नेमा जाउँ। फर्स्ट नम्बरको क्वेसनको एन्सर के हुन्छ होला हेर्नुहोस् त। ल, कति हो? ट्राई गर्नुभयो। यहाँ गएपछि चाहिँ मलाई जहाँसम्म लाग्छ अब तपाईहरु अलिअलि गाह्रो महसुस गर्दै जानुहुन्छ। अघिसम्म त तपाईहरुलाई के लागेको थियो होला, यस्तो सजिलो पढाउँदो रहेछ यो सरले जस्तो लागेको थियो होला। सुरुमा सजिलोबाट सजिलोबाट तयारी गर्ने अनि अलिकति अप्ठ्यारोमा पुग्ने, अझै योभन्दा पनि अप्ठ्यारो अप्ठ्यारोहरू हुन्छन्, हामी त्यहाँ पनि पुग्छौँ। र एकैचोटि तपाईले अप्ठ्यारो खोज्न थाल्नुभयो भने तपाईले सिक्दै सिक्नुहुन्न। यदि तपाईँ पहिल्यै आइक्यू पढिसक्नु भएको हो भनेदेखि त मेरो भन्नु केही छैन, तर पढाउने टिचरले चाहिँ सुरुवात कसरी गर्ने भनेर सुरुवातदेखि नै स्टेप वाइज स्टेप सिकाउँदै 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 लिएर जानुपर्ने हुन्छ। आज जो जसले पढिराख्नु भएको छ, मैले चाहिँ के सोध्छु त भन्दा यो नर्सरीको क्लासबाट मैले सुरु गर्दै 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 मास्टर डिग्रीसम्म लिएर जाने। अघि मैले एबिसिडी भनेको त नर्सरीको क्लास थियो। अब अहिले हामी कहाँ जाँदैछौँ त? अब हामी इक्जामको फोकस गर्दैछौँ। इक्जाममा चाहिँ यस्तो क्वेसनहरू आउँछ है, तपाईँले यसलाई चाहिँ ख्याल गरिदिनु होला। अब ल भन्नुहोस् त, यसको एन्सर के भन्नुभयो
58 भनेर आएको छ।
सबैले?
त्यहाँदेखि एकजनाले भन्नुभएको छ, रामकृष्णज्यूले भन्नुभएको छ।
ल रामकृष्णजीले यसको एन्सर 58 भन्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा यसको एन्सर 58 नै हो। कसले हो एकजनाले 61 पनि भन्नुभएको रहेछ, उहाँले केही आफ्नै लजिक लगाएर 61 पनि भन्नुभयो होला। कहिलेकाहीँ लजिक मिलेर एन्सरहरू ठ्याक्कै उस्तै पनि भइदिन सक्छन्। तर यहाँनिर दिइएको क्वेसनको एन्सर चाहिँ यहाँदेखिको यहाँसम्म 8 बढेको छ, यहाँबाट 7 बढेको छ, यहाँबाट कति बढेको छ त भन्दा 5, यहाँदेखिको यहाँ कति बढ्यो त भन्दा 10। अब कति बढ्ने त भन्यो भनेदेखि अब आफ्नो मनगणन्ते तरिकाले बढ्न पाइँदैन। हेर्नुहोस् न, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ जति पायो त्यति बढेको छ। डबलमा जाने हो भने पनि डबलमा पनि तालमेल मिल्दैन। यस्तो पनि क्वेसन हुन्छ है। अब हेर्नुहोस् यसको एन्सर कसरी पत्ता लगाउन सकिन्छ त भन्दा यी यस्तो क्या। ल हेर्नुहोस्, मैले त्यहाँनिर यसको क्वेसनको एन्सर सोलुसन भने। सुरुमा 17 छ, त्यो 17 1 र 7 मिलेर बनेको छ, त्यही 1 र 7 जोडिदिने कति हुन्छ त भन्दा 25 हुन्छ। ल हेर्नुहोस् त, 17 को त्यही 1 र 7 जोडिदिने, अन्त कहीँ जानु परेन, खोज्नै जानु परेन तपाईँ हामी। फेरि 25 भयो, अब 25 को कहाँ खोज्न जानु त भन्दा यही 2 र 5 जोडिदिने। ल हेर्नुहोस् न, चलन यसले यस्तो चलाएको रहेछ क्या। अनि 32 भयो, 32 को कहाँ खोज्न जानु, यही 3 र 2 खोज्दै जाने, अनि 37 हुन्छ। 37 को पनि त्यही 3 र 7 जोडिदिने, कति भयो 47। 47मा चाहिँ 4 र 7 एड गर्ने हो भने अनि 58 हुन्छ। यदि अघि एन्सर निकाल्नु भएको साथीले पनि त्यही अनुसारले 58 भन्नुभएको हो भनेदेखि तपाईँले एकदमै राम्रो आइडिया लगाउनु भयो, तपाईँको माइन्ड सार्प रहेछ, या तपाईँले अगाडि नै पढ्नु भएको थियो भनेदेखि तपाईँले यसरी नै पढ्दै जानुहोला, तपाईँले राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। र अन्य साथीहरू जसले सोच्नु त भयो नि, के होला के होला के होला भनेर सोच्नुभयो नि, हो त्यो सोच्नु नै तपाईँको जित हो। नसोचिकन यसलाई हल्का ढङ्गले ए पढ्दै त छु नि, के फरक पर्छ र भनेर नसोच्ने चाहिँ बानी बसाल्नुभयो भने, सोचिएन भने दुनियाँमा केही नयाँ कुरा पत्ता लाग्दैन। दुनियाँ अहिले यहाँसम्म आएको भनेको सोचले हो। तपाईँले जति सोच्नुहुन्छ त्यति नै नयाँ नयाँ कुराहरू पत्ता लाउँदै जानुहुन्छ, नयाँ नयाँ कुरा जान्नुहुन्छ। हो त्यसका लागि यो क्वेसन त अझ झन् तपाईँले एकदम मोस्ट इम्पोर्टेन्टमा राख्नुभयो हुन्छ। यस्तो खालको क्वेसन यो एउटा मात्रै क्वेसन नसोच्नु होला है, यो प्रतिनिधि क्वेसन हो। यस्तै सेम मेथडहरूबाट भएको 3वटा यहाँ नम्बर दिएर फेरि जोडेको वा यो दुईटालाई मल्टिप्लाई गरेर जोडिदिएको त्यस्तो पनि हुनसक्छ। यो त एउटा प्रतिनिधि क्वेसन न हो। म यस्ता खालका क्वेसनहरू यहाँ 10वटा 20वटा लेखाउन त सक्दिनँ, किनभने हामीसँग समय एकदम कम हुन्छ। त्यो भएकोले गर्दा तपाईँहरूलाई मैले के भनिराखेको छु त भन्दा यो एउटा प्रतिनिधि क्वेसन हो। यो प्रतिनिधि क्वेसन चाहिँ एकचोटि दिमागमा परिसकेपछि अब दिमागले सोध्छ तपाईँको, ए यस्तो पनि पढेको थिएँ है, जोड त यसरी पनि पो जोड्दो रहेछ त है, अघिको जस्तो 4 र 2, 2 र के भन्छ 4 2 6, 6 2 8 त्यति सजिलो मात्रै जोड्दैन रहेछ है, जोड्ने त तरिका पनि फरक हुँदो रहेछ है। हो जोड्ने तरिकाहरू मध्येको यो पनि एउटा तरिका हो। त्यस्तै 6 नम्बरमा ल साथीहरू एकचोटि भन्नुहोस् त एन्सर कति हुन्छ 6 नम्बरको। ल केही आयो साथीहरू? केही त सोच्दै हुनुहुन्छ होला नि, दिमागमा त केही आउँदै होला नि, जोड घटाउ त तपाईँ गर्दै हुनुहुन्छ होला नि। मैले चाहिँ अपेक्षा गरेको छु तपाईँहरू केही न केही त सोच्दै हुनुहुन्छ। तपाईँहरू त्यसरी सोच्दै हुनुहुन्छ भनेदेखि म बहुत खुसी छु, किनभने सोच्दै त हुनुहुन्छ नि, एन्सरको नजिकमा पुग्ने कोसिस त गर्दै हुनुहुन्छ नि। एन्सर बिग्रिन सक्छ, अघि एकजनाले 61 भन्नुभएकोमा बिग्रियो होला, घोडा चढ्ने मान्छे नै लड्छ, ला मेरो त बिग्रियो भनेर नअत्तालिनुहोस्, घोडा चढ्ने मान्छे नै लड्ने हो। प्रयास नै नगर्नेहरू त को पुगेका छन् र? हजारौँ माइलको यात्रा त एक पाइलाबाट नै चाहिँ सुरु गर्ने हो। त्यसकारण तपाईँ आज सुरु गर्दै हुनुहुन्छ भने पक्कै एक दिन पुग्नुहुन्छ। यो क्वेसनको एन्सर चाहिँ यसरी यसरी जोडघटाउ गरेर निक्लिँदैन। तपाईँले जहाँसम्म लाग्छ डबल गर्नु होला, ट्रिपल गर्नु होला, केही गरे पनि निक्लिँदैन। यो अलिकति फरक ढङ्गबाट यसको एन्सर आउँछ, अलिकति फरक, अलिकति हामीले जुक्ति फरक लाउने हो, सोचमा फरकपन ल्याउने हो। जसले फरक तरिकाले सोध्छन् पक्कै पनि तिनीहरूले जित्छन् है। अब यहाँ हेर्नुहोस् त, यहाँ 6 र 3 छ नि, यहाँ 6लाई र यो 6को स्क्वायर गरिदिने, फेरि यो 3को स्क्वायर गरिदिने, 6को स्क्वायर र 3को स्क्वायर 36 र 9 जोड्दा कति हुन्छ? ठ्याक्कै 45 हुन्छ कि हुँदैन? यो एउटा पार्ट सकियो। ल हेर्नुहोस् है, अब फेरि 24 र 20को कुरो आयो, 2को स्क्वायर गरिदिनुहोस् अनि फेरि 4को स्क्वायर गरिदिनुहोस्, 4 चौको 16, 2 दुना 4, 16 र 4ले कति भयो? 20 भयो। बुझ्दै हुनुहुन्छ साथीहरू? अब त तपाईँलाई मैले केही भन्नै पर्दैन, तपाईँले अटोमेटिक एन्सर पत्ता लगाइदिनुहुन्छ। ए यस्तो पो रहेछ, ल हेर त भनेर। जहाँसम्म मलाई लाग्छ कतिपय साथीहरू त हे तेरिका यस्तो पनि हुन्छ, यस्तो त नहुनुपर्ने हो भन्दै पनि हुनुहुन्छ होला मनमा नै। किन त भन्दा जब हामीलाई आउँछ नि त्यति बेला चाहिँ हामी बहुत खुसीका साथ एन्सर निकाल्छौँ, ओहो मेरो मिलो भन्छ। जब आउँदैन अप्ठ्यारो पर्छ नि, धेरै जसो स्टुडेन्टले यस्तो पनि हुन्छ भनेको सुन्छु, यस्तो पनि हुन्छ र त मैले यहाँ क्वेसन दिएँ। मैले यी लेखिएका क्वेसनहरू मेरा मनका कुनै पनि क्वेसन होइनन्, यी कतै बजारमा छन्, यी कतै कहीँ कतै इन्टरनेसनल कसैले लेखेका किताबहरूमा छन्। त्यो कुरा मैले तपाईँलाई ल्याएर यहाँ सूचना दिने हो। मैले पढाउने भनेको, हामी जस्तै टिचरहरूले पढाउने भनेको तपाईँलाई सूचना दिने हो है, तपाईँलाई रोग पत्ता लगाइदिने हो। डाक्टरको जस्तै हामीले यहाँ रोग पत्ता लगाइदिने हो र त्यो रोग पत्ता लगाएपछि ठ्याक्कै औषधि यो हो भनेर भनिदिने हो। खाने काम चाहिँ तपाईँको। कुनै पनि डाक्टरले राति 9 बजे फोन गरेर औषधि खानुभयो भनेर सोध्दैन। यहाँ मैले औषधिको नाम लेखिदिएको हो, तपाईँले खानुपर्छ। अब यसको एन्सर जहाँसम्म मलाई लाग्छ तपाईँहरूले भनिसक्नुभयो, यो 3 को स्क्वायर र 5 को स्क्वायर 25 र 9 जोड्दाखेरि 34 हुन्छ। त्यही भएर अब एन्सर हाम्रो बी को हुन्छ। ठिक छ साथीहरू, जहाँसम्म मैले फेरि बुझाउनु पर्दैन होला। यही दुईटा नम्बरलाई स्क्वायर गरेर जोडेको अहिले पो मलाई सजिलो लाग्यो, मलाई त स्क्वायर एकदम सजिलो लाग्छ र मैले बुझाउन सजिलो भएकोले पढाउने मान्छेले बुझाउने हो भनेर सरर स्क्वायर गरिदिएँ। भोलि क्युब गऱ्यो भने अह पाइँदैन, हामीले त त्यस्तो सिकेकै छैन भन्न त पाइएन नि। यो 6 को क्युब र 3 को क्युब गरेर पनि त जोडिदिएको हुनसक्छ, हुनसक्ला, सम्भावना त छ। हो, यो कुरालाई ख्याल गरिदिनु होला। होइन जोड्नु नै पर्छ भन्ने छ र लेस पनि त गर्न सक्छ नि। त्यस्ता सम्भावनाका कुराहरूलाई तपाईँले हेक्का राख्नुपर्छ। अब यो क्वेसनको एन्सर सायद मलाई लाग्छ लोकसेवा पढ्नेले वा चाहिँ तयारी कक्षा गर्नेहरूले यो क्वेसन पढेको हुनुपर्छ। यो क्वेसन चाहिँ लोकसेवा आयोगले आफ्नो मोडल क्वेसनमा पनि राखेको छ। यो बहुचर्चित क्वेसन हो है। ल अब मैले तपाईँहरूलाई अलिकति समय छुट्याएँ, यसको एन्सर के हुन्छ ल भन्नुहोस् त। ल हेर्नुहोस् त, यो क्वेसन पनि फेरि तपाईँ यहाँनिर यो ओ भनेको 15, टी भनेको 20, अर्को टी 20, यो 6, यो 6, यो 19, यो 19, यो 5 भन्न थाल्नुभयो भने एन्सरमा पुग्नुहुन्न क्या। अब हेर्नुहोस् है, अघिको एबिसिडी भनेको त हाम्रो त्यो सहारा मात्रै हो। अब एन्सर पत्ता लगाउने बेलामा त त्यो एबिसिडी अघिको कहाँ पुग्यो कहाँ पुग्यो हेर्नुहोस् न। यो ओ भनेको चाहिँ यसले के घुमाइदियो त भन्दा हामीलाई चक्करमा फसाइदियो त भन्दा ओ भनेको चाहिँ ONE 1 हो अरे है, टी भनेको TWO 2 हो अरे, टी भनेको फेरि अर्को THRE 3 हो अरे। 1 2 3 FOUR 4 5 6 7 8। अब के एन्सर हुन्छ? NINE को 9 को एन हुन्छ। ल अब हेर्नुहोस् त, अब तपाईँले हेर्नुहोस् त, अब एकछिन सोच्नु भएको छ भने हेट यस्तो पनि काहीँ हुन्छ भन्नुहुन्छ। यो हुन्छ, लोकसेवाले आफ्नो मोडल क्वेसनमा राखेको छ। यो क्वेसन तपाईँले आफ्नो गुगलमा पनि है, आफ्नो जुन मोबाइल छ त्यो गुगलमा गएर OTTFFSSE भनेर टाइप गर्नुहोस्, ट्याक्कै भेटाउनुहुन्छ। लजिक पनि यही हो। 1 2 3, ONE 1को पहिलो लेटर ओ, 2को पहिलो लेटर टी, 3को 3 टी, यसरी लेख्दै लेख्दै NINE 9 लेखेको रहेछ। यो क्वेसन पढ्ने मान्छेलाई यो क्वेसनको एन्सर भन्नु पर्दैन। पहिलोचोटि यो देख्यो भनेदेखि चाहिँ यसमा झुक्किन्छ ऊ, किनभने 10 6 13 1 लेख्न थाल्छ। तर अब जहाँसम्म मलाई लाग्छ यसमा चाहिँ झुक्किँदैन। अब तपाईँहरूले एन्सर भन्नुहुन्छ लगभग सबैजना। ल प्र्याक्टिस गर्नुहोस् त, भन्नुहोस् त।
ए भनिदिन्छु, मे र जुन भएर।
हो, अब हेर्नु त यो कसरी थाहा भयो त? अघिसम्म यो चाहिँ यस्तो हुन्छ र भन्ने मान्छेले पनि अब यो एन्सर पत्ता लगाउँछ। किन त भन्दा पढ्दै गइसकेपछि दिमागको साइज पनि बढ्दै जान्छ क्या। पढ्दै गएपछि दिमागले आफै नयाँ कुराहरू खोज्दै जान्छ, पत्ता लगाउँदै जान्छ। यो के हो भन्यो भने यो जनवरी हो, यो फेब्रुअरी हो, यो मार्च हो, यो अप्रिल हो, अब मे जुन हुन्छ ए नम्बरको हुन्छ।
अब हामी झुक्किनौँ। पहिलोचोटि अघिको जस्तै गरेर यदि यो क्वेसन थाहा नभएको भए, यो क्वेसन थाहा नभएको भए, यो दिएको भएदेखि के गर्थ्यो थाहा छ क्यान्डिडेटले? ए 19, ए 13, ए 20, ए यो 23 भनेर जोड्ने घटाउने कता कता यसो यसो गर्थ्यो, तर एन्सर मिल्दैन थियो। तर अब हामी यो पनि जानिसक्यौँ, यो पनि जानिसक्यौँ, अब त यो त ऐरे गैरे नथु खैरे जसले पनि जान्दछ त्यो भनेको सन्डे मन्डे ट्युसडे वेडनेसडे। कति छिटो सजिलो एन्सर आयो। कसरी आयो? पढ्दै गएपछि आएको हो नि। यसरी नै तपाईँ अभ्यास गर्दै जानुभयो भनेदेखि पक्कै पनि तपाईँ म जस्तै हुनुहुन्छ, यसरी नै पढाउनै सक्नुहुन्छ क्या। यो केही गाह्रो सब्जेक्ट नै होइन क्या आइक्यू भनेको, जसले नै पढाउन सक्छ। कसैले केही सोचेको आइक्यू पढाउने मान्छे त एकदम खतरा, ए कस्तो जान्ने, केही पनि होइन। उसँग केही सीमित आइडियाहरू छ, त्यो आइडिया सिकाइदियो जसलाई कसलाई भने पनि जसले नै पढाउन सक्छ। जीके भनेको पनि त्यस्तो केही होइन। एकचोटि सरर पढिसकेपछि तपाईँले मेमोरीमा राख्न सक्नु भने जो कोहीले पढाउन सक्छ। सबैभन्दा सजिलो पढाउनका लागि जीके आइक्यू। तर एकचोटि जानेको त हुनु पर्यो, त्यतिकै त भएन। अब यो 9 नम्बरको क्वेसन चाहिँ के हुन्छ एकचोटि मैले फेरि तपाईँहरूसँग सल्लाह गर्न खोजेँ। ल भन्नुहोस् त मित्रहरू, त साथीहरू, केही तपाईँहरूले यसो गेस गर्नुभयो, केही कुराहरू यसो सोच्नुभयो त? ल अब भन्नुहोस् त के हुन्छ होला। ल अब आजलाई यो दुईवटा क्वेसन चाहिँ तपाईँलाई मैले होमवर्कको रूपमा छोडिदिएँ है, होमवर्कको रूपमा छोडिदिएँ। यो त यस्तो त यो त सिम्पल तरिका हो, मैले यो पढाएको भनेको एकदम सिम्पल हो है। सुरुमा सजिलो भयो, अहिले आएर अलिअलि अप्ठ्यारो महसुस गर्नुभयो होला। यो सबै च्याप्टरमा यस्तै हुन्छ। सुरुमा म एकदमै सजिलो पढाउँछु, हे यो त जसले पनि जान्दछ, यस्तो किन पढाएको भनेर भन्नुहुन्छ। पछि पढ्दै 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 गइसके पछाडि अलिअलि गाह्रो हुँदै जान्छ। यो चाहिँ मैले पढाउने मान्छेले न्याय गर्नुपर्छ, किनभने क पनि नजानेको मान्छे पनि आएका होलान् वा चाहिँ एकदम मभन्दा पनि जान्नेहरू हुन्छन् होला भन्ने हिसाब किताबले सबैलाई समान तहबाट लिएर जानुपर्ने मेरो बाध्यता, पढाउने मान्छेको बाध्यता भएको कारणले गर्दा यस्तो हामीले यसरी पढ्नु परेको हो। अब यो क्वेसन र यो क्वेसनको एन्सर तपाईँहरूले आज खोजबिन गरिदिनुहोस् है। फेरि पनि अर्को क्लासमा तपाईँ हामी भेट्छौँ नै है। यहाँ कतिले मेरो नाम के हो भनेर सोध्दै हुनुहुन्थ्यो। मेरो नाम चाहिँ सागर खड्का हो र प्रोफेसनल्ली म टिचिङ नै गर्छु। मैले यो आइक्यू भन्ने सब्जेक्ट चाहिँ लगभग यो आइक्यूको चाहिँ लगभग 10-12 वर्ष जति भयो पढाउन थालेको। जति बेला यो लोकसेवामा त आइक्यू भन्ने चिजै थिएन, आर्मी पुलिसहरूमा मात्रै थियो। र यो आइक्यू पढाउने टिचरहरू मध्येमा चाहिँ लगभग लगभग पुरानो टिचरहरूमा म पनि पर्छु। अहिले त धेरै साथीहरू आउनुभएको छ, धेरै खुसी लाग्छ, किनभने पढाउने साथीहरू अरू अरू पनि आउँदै जाँदै गर्दाखेरि क्षेत्र पनि व्यापक बन्दै गइरहेको छ, सबैतिर हालिदिएको छ, एकजनालाई मात्रै पढाएर भ्याइँदैन। अब मैले चाहिँ पढाउँदा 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 थाकिसकेको अवस्था छ। तपाईँहरू इन्जिनियरिङ पढ्ने साथीहरू हुनुहुँदो रहेछ, तपाईँहरू मध्येको नै सब्जेक्ट हो यो, इन्जिनियरिङकै सब्जेक्ट हो। र तपाईँहरू मध्ये साथीहरूले कसैले हिम्मत गरेर म पढाउँछु, म सक्छु भन्ने हिम्मत गर्नुभयो भने त्यो साथीलाई टिचिङ फिल्डमा आइक्यू पढाउने ठाउँमा ल्याएर मेरो ठाउँमा रिप्लेस गराउने काम मेरो जिम्मामा रहन्छ। ल मैले यति पनि भने र भोलि पनि फेरि अब मैले पढाएको तपाईँलाई यदि सही लाग्यो, यो ठिक रहेछ, राम्रै पढाउनु हुँदो रहेछ भन्ने लाग्यो भने फेरि हामी फेरि भोलि भोलि पनि पढ्छौँ। यो दुईवटा क्वेसनको एन्सर चाहिँ तपाईँहरूले सोचिदिनु होला। हस्, आजलाई यति गरौँ। धेरै धेरै धन्यवाद। परीक्षाका क्लासमा धैर्यतापूर्वक बसिदिनु भएकोमा सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।